कुनै पनि दिन हाम्रो भात खाएको कुरा आउला तर खेत खाएको कुरा आउँदैन। चक्लेट खाएको प्लेन चढ्दा चक्लेट खाएको कुरा आउला, सिँगै प्लेन खाएको कुरा आउँदैन। हामीले चिया खाएको कुरा आउला, चिया बगान खाएको कुरा आउँदैन। हेटौडाको कपडा उद्योगको कपडा लाएको कुरा आउला, कपडा उद्योग खाएको मुद्दा आउँदैन। कुनै पनि दिन तपाईँको सांसद, तपाईँको अगाडि उभिरहेको सांसद, यी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्ने छैनन्। यताबाट काली गण्डकी बनेर रवि लामिछाने बग्दै आउनुभयो, यताबाट त्रिशुली बनेर बालेन शाह बग्दै आउनुभयो, देवघाटमा भेट भयो र एउटै नारायणी बनेर बगिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर जानेछ, एक ढिक्का भएर जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, न भुइँमा हुन्छ न भागमा हुन्छ भनेका छन्। ठिक भन्यौ साथी, राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, तर माउले कोरले पछिको अन्डा जस्तो अन्डा फुट्छ, चल्ला निस्किन्छ, हल्ला निस्किँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी फुटेछ भने पनि मान्छे बनेर निस्किनेछ, मजबुत बनेर निस्किनेछ। यति कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। हाम्रो प्रधानमन्त्रीमाथि विभिन्न खालका टिका टिप्पणी भएको सुन्छु, हाम्रो पार्टी सभापतिमाथि विभिन्न खालको टिका टिप्पणी गएको। हाम्रो पार्टी महाधिवेशन आउँदै गर्दा 7, 8 र 9 गते चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशनको तयारी भइरहेको छ। विभिन्न खालका टिका टिप्पणी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटै गुट छ, दुई धर्सा छ, तीन धर्सा छ, छैन। राष्ट्रिय स्वतन्त्र पार्टी एकै धर्सा छ। 7, 8 र 9 गते चितवनमा महाकुम्भ मेला लाग्नेछ। त्यो कुम्भ मेलामा नारायणीमा स्नान गरेर राष्ट्रिय स्वतन्त्र पार्टी थप मजबुत र थप बलियो भएर जानेछ। यहाँहरूसँग धेरै कुरा बताउनु पर्ने केही पनि छैन। म छोटकरीमा दुई चारवटा कुरा मात्र यहाँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, लामो समय देशले ठुलो एउटा सङ्कट बेहोरेको थियो। ठुलो सङ्कटको बीचबाट पछिल्लो समय एउटा जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनको जगमा निर्वाचन हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मजबुत राजनैतिक शक्तिको रूपमा यो देशमा उदाएर आएको छ। लामो समयदेखि जरा गाडेर कुसंस्कार र कुरीतिको विरुद्धमा लड्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो बहुमत प्राप्त गरेको छ। नेपालको संसदीय अभ्यासको झन्डै 75 वर्षको यो लामो सङ्घर्षलाई हेर्ने हो भने यो बीचमा धेरै राजनैतिक शक्तिहरू ठुला ठुला बहुमतका साथ उदाएका थिए, तर जनताका मतहरू सम्मान हुन नसक्दै गर्दा भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले एउटा नयाँ रूप ग्रहण गरेको छ। आदरणीय साथीहरू, यो 75 वर्षको नेपालको सामाजिक आन्दोलनलाई हेर्ने हो भने यो बीचमा नेपाली कङ्ग्रेसले थालेको मुक्ति आन्दोलन, माओवादीले थालेको जनमुक्ति सेनाको आन्दोलन हुँदै अस्ति 62 63को आन्दोलन र यो जेनजी आन्दोलनको यो बीचको सङ्घारलाई फर्काएर हेर्ने हो भने लामो त्याग, तपस्या, बलिदान र योगदानबाट नेपालको एउटा राजनैतिक संस्कार नयाँ ढङ्गमा प्रवेश गरिसकेको छ। अहिले यो बीचमा लामो समय सङ्घर्ष हुँदै गर्दाखेरि यो बीचमा 52 सालतिरबाट सुरु भएको माओवादीको जनयुद्धमा धेरै नेपालीहरूको रगत र पसिनाहरू बहेको छ। यही बीचमा बसिरहेका साथीहरूले काँधमा बन्दुक बोकेर टाउकोमा कफन बाँधेर देशको परिवर्तनको सन्दर्भमा मेरा दाईहरूले, मेरा अग्रजहरूले लडेको छ।